Hello guys, welcome back to my new vlog. आज पनि म ड्युटीबाट आइसकेँ। आज चाहिँ फेरि म नयाँ भ्लग लिएर तपाईँहरूमाझ आइसकेको छु। आजको भ्लग चाहिँ मेरो सधैँ यस्तै वर्कआउट विशेष हुनेछ। हिजो चाहिँ मैले वर्कआउटदेखि केही बाहिर गएर
कोही केही गर्नेवाला छैन, तिमी रुममा बसेर मलाई हल्लिरहेको छु दिनभरि, त्यो एउटा भिडियो त्यो गराउँछु रुममा बसी बसी, अनि खाना बनाउनु जान्छ।
अनि सुन्नु होला।
यो मान्छे चाहिँ आधी खुसी छ, यसले जे पनि बोल्छ भनेर।
वर्कआउटदेखि बाहिर रहेर यसरी खुट्टा तान्ने मान्छेहरू धेरै भेटिन्छन् जिन्दगीमा, तर आफ्नो पछि हट्नु हुँदैन भन्ने पाठ सिक्नुपर्छ हामीले। त्यही भएर अब हामी जान्छौँ हाम्रो वर्कआउट गर्ने एरियातिर। भ्लग बनाउनु छोड्दिनँ म भन्दै हामी सबैभन्दा पहिला चाहिँ जुत्ता लगाउनुपर्छ। जुत्ता बिना चाहिँ वर्कआउट गर्नुको कुनै अर्थ छैन। जुत्ता चाहिँ मैले भर्खरै भर्खर किनेको छु। यो जुत्ता लगाएर म रेडी भएर वर्कआउटतिर लाग्ने हो। मैले चाहिँ जुत्ता लगाएर रेडी भइसकेँ। अब चाहिँ म जाँदैछु हाम्रो पुरानै वर्कआउट गर्ने ठाउँतिर। भर्खर ड्युटीबाट आएको, 12 घन्टा ड्युटी हानेर अब अलिकति टाइम आफ्नो शरीरलाई पनि दिनुपर्छ भन्ने मेरो चाहिँ मेन लक्ष्य त्यही हो। त्यही भएर ल गाइस, यस्तो छ माहौल। यो चाहिँ हाम्रो अकोमोडेसन झिलिमिली छ, तर यता जुन म यो भ्लग बनाउने ठाउँतिर चाहिँ बत्तीको अभाव भएर त्यही भएर अलि मधुरो आउँछ। र पनि हेरिदिनु होला गाइस, मेरो गरिब दुखीको भ्लग पनि हेरिदिनु होला भन्न चाहन्छु। साथ सपोर्ट गरिदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गरेर सानो सहयोग गरिदिनु होला। तपाईँको सानो सहयोगले मेरो लागि ठुलो महत्त्व छ। त्यही भएर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है भिडियो मार्फत। र मेरो पार्टनर चाहिँ यता पुरा रेडी भएर 12 घन्टाको ड्युटीपछि रेडी भएर आइसक्यौँ हामी चाहिँ। अब हामी सुरु गर्छौँ। सबैभन्दा पहिला वर्कआउट हाम्रो त्यही हो, जिम सामग्री यही हो, यही हो।
सामान यही हो, तर म छुन पाउँदैन, पैसा तिरेको छैन भन्नु।
सामान यही हो। यो चाहिँ धेरै पर्दैन, अन्त यो महिनामा 15 रियाल कतारी रियाल दियो भने एक महिनाभरि युज गर्न पाइन्छ। यो कालेको हो, त्यही भएर अहिले चाहिँ यो यस्तो अवस्थामा छ। अब एकछिनबाट हामी खोल्छौँ। अहिलेको लागि हामी वार्मअप गर्छौँ। ल गाइस, यस्तै छ गाइस, जवानीको जोस सही कुरामा सदुपयोग गर्नुपर्छ भन्दै म भिडियो सुरु गर्न लाग्दैछु वर्कआउटबाट। वार्मअप। गइरहेको छु जगिङ।
ल गाइस, मेरो चाहिँ वार्मअप चाहिँ भइसकेको छ, पुरै बडी तातिसकेको छ। आज चाहिँ सबैभन्दा मेरो फोकस चाहिँ लेगमा हुनेछ। आज चाहिँ लेग वर्कआउट गर्नु जाँदैछु, त्यही पनि आफ्नो स्टाइलमा। तपाईँहरू हेरिदिनु होला, मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला। ल गाइस, बाहिर चाहिँ मौसमले साथ दिएन, त्यही भएर म चाहिँ यहीँ घरभित्रै वर्कआउट गर्ने निर्णय गरेँ। यहाँभित्र चाहिँ केही सामान पनि छैन, त्यसैले म लेगको वर्कआउट गर्दैछु, त्यही पनि आफ्नै बडी वेट प्रयोग गरेर। हेरिदिनु होला।
यस। आमामामा, यसो भिडियो लगाएर।
ल त गाइस, आज चाहिँ बाहिर पानी परेर मैले वर्कआउट गर्न नसके पनि आफ्नै रुमभित्र भए पनि कुनै एक्सक्युज नखोजिकन मैले लेगको वर्कआउट चाहिँ गरिसकेको छु आफ्नै बडी वेट प्रयोग गरेर। तपाईँहरू पनि यसरी एक्सक्युज नखोज्नु होला र जस्तो परिस्थितिमा पनि आफ्नो बडीलाई चाहिँ ट्रेन गर्नुपर्ने हुन्छ भन्दै आजको मेरो भ्लग चाहिँ यहीँ टुङ्गिँदैछ। नेक्स्ट भ्लगको लागि वेट गर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै bye bye guys, good night everyone, meet you guys in next vlog.